नमस्कार साथीहरू, आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्न जाँदैछौँ, अर्थात् पैसासँग कसरी स्मार्ट बन्ने। पैसा हाम्रो जीवनका लागि अत्यन्त आवश्यक छ, तर यसको सही प्रयोग कसरी गर्ने? आजको यो भिडियोमा हामी यही विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिलो कदम तपाईँको आम्दानी र खर्चको योजना बनाउनुहोस्। यसले तपाईँलाई तपाईँको पैसाको बारेमा जानकारी राख्न मद्दत गर्दछ। आफ्नो मासिक आम्दानी र आवश्यक खर्चहरू नोट गर्नुहोस् र अनावश्यक खर्च कटौती गर्नुहोस्। आकस्मिक परिस्थितिमा प्रयोग गर्नका लागि केही पैसा बचत गर्नु अत्यन्त जरुरी छ। यो रकम तपाईँको मासिक आम्दानीको कम्तीमा 3 महिनाको बराबर हुनुपर्छ। यदि तपाईँ मासिक 25,000 कमाउनुहुन्छ भने वार्षिक 75,000 रुपियाँ बचत गर्नुहोस्। पैसा बचत मात्र नगरी यसलाई लगानीमा परिणत गर्नुहोस्। मुद्दती खाता, सेयर बजार र म्युचुअल फन्डमा लगानी गर्दा तपाईँको पैसा बढ्न सक्छ र सुरुमा सानो रकमबाट सुरु गर्नु राम्रो हुन्छ। यदि तपाईँसँग कुनै ऋण छ भने त्यसको भुक्तानीमा प्राथमिकता दिनुहोस्। उच्च ब्याजदरको ऋणलाई पहिले तिर्नुहोस्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। स्वास्थ्य र जीवन बिमा गर्नु आर्थिक सुरक्षाको एक महत्त्वपूर्ण कदम हो। यसले अप्रत्याशित घटनाहरूमा आर्थिक सङ्कटबाट जोगाउँछ। आजको द्रुत गतिमा बढ्दो संसारमा आर्थिक साक्षरताभन्दा बढी महत्त्वपूर्ण केही पनि हुन सक्दैन। यस व्यापक मार्गदर्शिकामा हामीले तपाईँको वित्तीय व्यवस्थापन गर्न प्रभावकारी रणनीतिहरूको खोजी गरेका छौँ। बजेट बनाउनेदेखि आपतकालीन कोष स्थापना गर्ने, बुद्धिमानीपूर्वक लगानी गर्ने, ऋण व्यवस्थापन गर्ने र स्वास्थ्य तथा जीवन बिमा मार्फत तपाईँको भविष्य सुरक्षित गर्ने सम्मका प्रमुख कदमहरूमा हामीले ध्यान केन्द्रित गरेका छौँ। बजेट बनाउने प्रक्रिया तपाईँको आर्थिक योजना र सपनाहरूलाई व्यवस्थित र वास्तविकतामा परिणत गर्ने एक प्रमुख कदम हो। यसको माध्यमबाट तपाईँ आफ्नो आम्दानी र खर्चहरूमा ब्यालेन्स ल्याउन सक्नुहुन्छ, जसले आर्थिक चुनौतीहरूसँग जुझ्न सहयोग पुर्याउँछ। सुरुमा तपाईँको मासिक आम्दानीको सम्पूर्ण रेखाचित्र खिच्नुहोस्। यसमा तपाईँको मुख्य आम्दानी साथै साना साना अन्य स्रोतबाट आउने आम्दानी पनि समावेश गर्नुहोस्। त्यसपछि तपाईँका आवश्यक खर्चहरू चिन्नुहोस्, जस्तै घर भाडा, खाना, यातायात, विद्युतीय बिल र स्वास्थ्य बिमा। यसबाट तपाईँको अत्यावश्यक खर्चको प्रष्ट विचार हुनेछ। अनावश्यक खर्चहरू छान्नुहोस् र कटौती गर्नुहोस्। खर्चहरूमा कडा निर्णय लिनु आवश्यक छ। के तपाईँलाई वास्तवमै चाहिन्छ भनेर सोध्नुहोस् र त्यसो नभएमा त्यसलाई कटौती गर्न सक्ने उपाय खोज्नुहोस्। बजेटमा बचत र लगानीका लागि पनि ठाउँ छुट्याउनुहोस्। प्रत्येक महिना कम्तीमा तपाईँको आम्दानीको 1% बचत वा लगानीमा लगाउनुहोस्। यसले तपाईँलाई भविष्यमा आर्थिक स्वतन्त्रता प्राप्त गर्न मद्दत गर्दछ। आफ्नो बजेटलाई नियमित रूपमा समीक्षा र समायोजन गर्नुहोस्। आर्थिक परिस्थितिहरूमा आएका परिवर्तनहरूलाई समेट्न यो आवश्यक छ। बजेट बनाउनु एक चालु प्रक्रिया हो र यसलाई तपाईँको आर्थिक लक्ष्यहरूसँग मेल खाने गरी अद्यावधिक गर्नुपर्दछ। तपाईँको बजेट तपाईँको आर्थिक यात्राको नक्सा हो। यसले तपाईँलाई आर्थिक रूपमा स्वस्थ र बलियो बनाउन सहयोग गर्दछ, साथै आर्थिक चुनौतीहरूसँग सामना गर्ने क्षमता प्रदान गर्दछ। बजेट बनाउँदा तपाईँ आफ्नो आर्थिक भविष्यलाई आफ्नै हातमा लिनुहुन्छ। जीवनमा अप्रत्याशित घटनाहरू भइरहन्छन् र यस्ता परिस्थितिहरूमा आर्थिक सुरक्षा जोगाउन आपतकालीन फन्डको आवश्यकता पर्दछ। आपतकालीन फन्ड एक प्रकारको बचत हो जुन तपाईँलाई आकस्मिक परिस्थितिमा मद्दत गर्दछ, जस्तै रोजगारी गुमाउँदा वा अप्रत्याशित मेडिकल खर्चका लागि मद्दत। आपतकालीन फन्ड तयार पार्दा पहिलो कदम यसको आकार निर्धारण गर्नु हो। आम नियमअनुसार तपाईँको मासिक खर्चको कम्तीमा 3 देखि 6 महिनाको बराबरको रकम बचतमा राख्नु उत्तम हुन्छ। यो रकमलाई सुरक्षित तर तपाईँले तत्काल प्राप्त गर्न सक्ने खातामा राख्नुहोस्। उदाहरणका लागि मुद्दती खाता वा उच्च ब्याजदर भएको बचत खाता उपयुक्त हुन सक्छ। यसले तपाईँको पैसालाई बढी सुरक्षित राख्दछ भने तपाईँलाई जरुरत परेमा सजिलै प्राप्त गर्न सकिन्छ। आपतकालीन फन्ड तयार पार्ने क्रममा नियमित रूपमा यसमा योगदान दिनुहोस्। तपाईँको मासिक बजेटमा एक निश्चित रकम यस उद्देश्यका लागि छुट्याउनुहोस्। आपतकालीन फन्डमा पर्याप्त रकम जम्मा भएपछि त्यसलाई स्थिर राख्नुहोस् र यसको प्रयोग केवल वास्तविक आपतकालका लागि मात्र गर्नुहोस्। याद राख्नुहोस्, आपतकालीन फन्डको उद्देश्य तपाईँलाई अप्रत्याशित वित्तीय चुनौतीहरूबाट सुरक्षा प्रदान गर्नु हो। यसले तपाईँलाई ऋण लिने आवश्यकताबाट बचाउँछ र तपाईँलाई आर्थिक रूपमा स्वतन्त्र र सक्षम बनाउँछ।
त्यसैले यसलाई प्राथमिकता दिनुहोस् र नियमित रूपमा यसमा योगदान दिनुहोस्। लगानी भनेको तपाईँको भविष्यका लागि आर्थिक सुरक्षा निर्माण गर्ने एक महत्त्वपूर्ण प्रक्रिया हो। यसले तपाईँको पैसालाई बढाउन मद्दत गर्दछ, जसले तपाईँलाई दीर्घकालीन आर्थिक स्वतन्त्रता र स्थिरतामा पुर्याउँछ। लगानी सुरु गर्नुअघि विभिन्न लगानी विकल्पहरूका बारेमा बुझ्नु महत्त्वपूर्ण छ। यसमा सेयर बजार, म्युचुअल फन्ड, बोन्ड र रियल इस्टेट लगानी समावेश छन्। प्रत्येक विकल्पका आफ्नै जोखिम र फाइदाहरू छन्। त्यसैले तपाईँको लगानी उद्देश्य र जोखिम सहने क्षमता अनुसार उपयुक्त विकल्प छनौट गर्नुहोस्। लगानीमा धेरै ठुलो रकम लगानी गर्नुअघि सानो रकमबाट सुरु गर्ने कुरा उत्तम हुन्छ। यसले तपाईँलाई लगानी बजारको बारेमा बुझ्न र तपाईँको जोखिम सहने क्षमतालाई पहिचान गर्न मद्दत गर्दछ। लगानी एक दीर्घकालीन प्रक्रिया हो। बजारमा छोटो अवधिमा उतार चढाव आउन सक्छ, तर दीर्घकालमा लगानी बढ्ने सम्भावना धेरै हुन्छ। त्यसैले धैर्य राख्नुहोस् र दीर्घकालीन दृष्टिकोण राख्नुहोस्। लगानीको जोखिम कम गर्ने एक प्रभावकारी तरिका विविधीकरण हो। यसको मतलब विभिन्न प्रकारका लगानीमा तपाईँको पैसा लगानी गर्नु हो, जसले एउटामा हानि भएमा अर्कोले पूर्ति गर्न सक्ने गर्दछ। तपाईँको लगानी लक्ष्य र बजारको स्थितिअनुसार नियमित रूपमा तपाईँको लगानी पोर्टफोलियोको समीक्षा गर्नु महत्त्वपूर्ण छ। यसले तपाईँलाई आवश्यक परिवर्तनहरू गर्न मद्दत गर्दछ। ऋण व्यवस्थापन तपाईँको आर्थिक स्वास्थ्यको एक महत्त्वपूर्ण पक्ष हो। अनियन्त्रित ऋणले तपाईँको आर्थिक स्थितिमा गम्भीर प्रभाव पार्न सक्छ। त्यसैले यसलाई सही तरिकाले सम्हाल्नु महत्त्वपूर्ण छ। यहाँ केही उपायहरू छन् जसले तपाईँलाई ऋणको व्यवस्थापनमा मद्दत गर्न सक्छ। सुरुमा तपाईँसँग भएका सबै ऋणहरूको एक विस्तृत सूची बनाउनुहोस्। प्रत्येक ऋणको मुख्य रकम, ब्याजदर र मासिक किस्ताको रकम लेख्नुहोस्। यसले तपाईँलाई तपाईँको ऋणको सम्पूर्ण अवस्थाको बारेमा एक स्पष्ट विचार प्रदान गर्दछ। तपाईँको ऋणहरूमध्ये जुन ऋणमा उच्च ब्याजदर छ त्यसलाई पहिलो प्राथमिकतामा राख्नुहोस्। उच्च ब्याजदरका ऋणहरू तपाईँको वित्तीय स्थितिमा सबैभन्दा बढी बोझ पार्दछन्, त्यसैले ती छिटो भुक्तानी गर्नु लाभदायक हुन्छ। तपाईँको मासिक बजेटमा ऋण भुक्तानीको लागि एक निश्चित रकम छुट्याउनुहोस्। यसले तपाईँलाई नियमित रूपमा ऋण तिर्न मद्दत गर्दछ र तपाईँको ऋणको बोझ कम गर्न सहयोग पुर्याउँछ। यदि तपाईँले अतिरिक्त आम्दानी आर्जन गर्नुभएको छ भने त्यसलाई तपाईँको ऋण भुक्तानीमा प्रयोग गर्नुहोस्। यसले तपाईँको ऋणलाई छिटो समाप्त गर्न मद्दत गर्दछ। ऋणको व्यवस्थापन सही रूपमा गर्दा तपाईँ आर्थिक रूपमा अधिक स्वतन्त्र र समृद्ध जीवन जिउन सक्नुहुन्छ। त्यसैले ती उपायहरूलाई लागू गर्नुहोस् र आफ्नो वित्तीय भविष्यलाई सुधार गर्नुहोस्। स्वास्थ्य र जीवन बिमा तपाईँको वित्तीय योजनाको अत्यन्त महत्त्वपूर्ण भाग हो। यी दुवै बिमाले आपत्तिको समयमा आर्थिक सुरक्षा प्रदान गर्दछन् र तपाईँलाई र तपाईँको परिवारलाई अप्रत्याशित वित्तीय बोझबाट जोगाउँछन्। स्वास्थ्य बिमा तपाईँको चिकित्सा खर्चहरूलाई कभर गर्दछ, जसमा डाक्टरको भेट, अस्पतालमा बसाई, औषधि र अन्य चिकित्सा प्रक्रियाहरू समावेश छन्। यो बिमा यस्ता खर्चहरूका लागि तपाईँलाई आर्थिक सहयोग प्रदान गर्दछ, जसले तपाईँलाई चिकित्सा उपचारका लागि आवश्यक रकम तिर्न सजिलो बनाउँछ। जीवन बिमा तपाईँको असामयिक मृत्यु भएमा तपाईँको परिवारलाई आर्थिक सुरक्षा प्रदान गर्दछ। यसको बिमा राशिले तपाईँको परिवारलाई तपाईँको अभावमा आर्थिक सहारा प्रदान गर्न सक्छ, जसले उनीहरूलाई जीवनयापन, शिक्षा र अन्य आवश्यक खर्चहरूका लागि मद्दत गर्दछ। बिमा तपाईँको आर्थिक स्थिरता सुधार गर्न मद्दत गर्दछ, विशेष गरी आपत्तिको समयमा। बिमा लिएको हुँदा तपाईँ र तपाईँको परिवार वित्तीय सुरक्षाको विषयमा चिन्तामुक्त हुनुहुन्छ। यी बिमाहरू तपाईँको दीर्घकालीन आर्थिक योजनाको एक भाग बन्न सक्छन्, जसले तपाईँलाई आफ्नो र तपाईँको परिवारको भविष्य सुरक्षित गर्न मद्दत गर्दछ। तपाईँको वित्तीय व्यवस्थापन तपाईँको जीवनलाई सन्तुलित र सन्तोषजनक बनाउने एक महत्त्वपूर्ण पक्ष हो। यो तपाईँका दीर्घकालीन लक्ष्यहरू र मूल्यहरूसँग मेल निर्णयहरू गर्ने बारेमा हो। बजेटिङ, आपतकालीन बचत, लगानी, ऋण व्यवस्थापन र बिमा मार्फत तपाईँ र तपाईँको परिवारको सुरक्षा गर्ने जस्ता चर्चा गरेका रणनीतिहरू अपनाउँदा तपाईँ केवल तपाईँको वित्तीय भविष्य मात्र होइन, आफ्ना सपनाहरू र आकाङ्क्षाहरू प्राप्त गर्ने बाटोमा पनि प्रवेश गर्नुहुन्छ। सम्झनुहोस्, वित्तीय व्यवस्थापन एक निरन्तर प्रक्रिया हो जसलाई नियमित समीक्षा र समायोजन गर्न आवश्यक पर्दछ। जीवन अप्रत्याशित छ र तपाईँको वित्तीय योजना परिवर्तनहरूसँग अनुकूल गर्न पर्याप्त लचिलो हुनुपर्दछ। सूचित रहनुहोस्, अनुशासित रहनुहोस् र आवश्यक पर्दा व्यावसायिक सल्लाह प्राप्त गर्न नहिचकिचाउनुहोस्। तपाईँको वित्तीय कल्याण एक यात्रा हो, गन्तव्य होइन र तपाईँको वित्तीय रूपमा बुद्धिमानीपूर्वक व्यवस्थापन गर्ने प्रत्येक कदमले तपाईँको अधिक सुरक्षित र समृद्ध भविष्यको दिशामा एक कदम थप्दछ। प्रक्रियालाई अगाल्नुहोस्, तपाईँका अनुभवबाट सिक्नुहोस् र तपाईँका वित्तीय लक्ष्यहरूले प्रत्येक दिन बुद्धिमानीपूर्वक निर्णय गर्न तपाईँलाई प्रेरित गरोस्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।